नमस्कार। सन्दर्भ दीपावलीको लिएर म उपस्थित भएको छु। दीपावली अर्थात् तिहार। फरक फरक व्याख्याहरू छन् यसका सन्दर्भमा। फरक फरक धर्म, फरक फरक संस्कृति, फरक फरक युग कालका घटनाहरूसँग जोडेर व्याख्या गरिएको छ। यो किन र कसरी मनाउनुपर्छ भन्ने सम्बन्धमा यसका व्याख्याहरू आफ्नै ठाउँमा ठिकै होलान्। लामो समय कालखण्ड पार गर्दै आउँदा यसका कति कुराहरू परिमार्जित भए होलान् भन्ने कति विकृतिहरू थपिए होलान्। जेसुकै होस्, नेपाली तिहार जस्ता उत्सवमय पर्वहरू संसारमै नहोलान् र भए पनि बिरलै होलान्। प्रत्येक घर, चोक, बस्ती उत्सवमय बन्छ, देश नै उत्सवमय बन्छ नेपाली तिहारमा। देशको सीमा नै नाघेर जहाँ जहाँ नेपाली छन् संसारभर उत्सव छर्छ नेपाली तिहारले। देशको सिमाना नै नाघेर जहाँ जहाँ नेपाली छन् संसारभर उत्सव छर्छ नेपाली तिहारले। सबै युगहरूसँग जोडिन्छौँ र हामीसँग सम्बन्धित पशु र पन्छीहरूसँग जोडिन्छौँ हामी। यम पञ्चकका पाँचै दिनमा हामी प्रत्येक दिन फरक फरक तरिकाले उत्सवमय बन्छौँ। फुल र उज्यालोको पर्व यो। औँसीको रात पनि झलमल्ल हुन्छ। केही दिनलाई मात्रै भए पनि पुरै वातावरण सङ्गीतमय र लयबद्ध हुन्छ। तिहार सकिएपछि त उही गरिबीको आम पीडामा फर्किनु छ, उही नियतिमा। धेरै पहिले हामी सुसम्पन्न थियौँ रे। केही दिन भविष्यको लागि चिन्ता नगरौँ। त्यसैले केही दिनको यो उत्सवमय मध्यान्तरमा रमाउँ। निश्चित रूपमा हामीले यसमा केही विकृतिहरू भित्राइसकेका छौँ। आत्मा समीक्षा गरौँ, त्यसलाई केही परिमार्जित र आधारभूत रूपमा त्यसलाई यसको मौलिकपनसहित अर्को पुस्तामा हस्तान्तरण गर्नुपर्छ। हामी सबै जिम्मेवार बनौँ र यही प्रण गरौँ। त्यसो गरे कसो होला? धन्यवाद।